ओके, फर्मुलाहरू कन्टिन्यू गरौँ। फर्मुला नम्बर 8 सम्म भयो। 9 नम्बरको फर्मुला हेर। 9 नम्बर। ओके, 9 नम्बरमा छ limit x tends to 0 1 minus cos x upon x square। 1 minus पछि के हुनु पर्यो? कोसाइन फङ्सन हुनु पर्यो। कोसाइनसँग के छ? एक्स, अनि त्यही एक्सको तल के हुनु पर्यो? स्क्वायर हुनु पर्यो। त यसको फर्मुला यो याद गर, 1/2, ठ्याक्कै यस्तै टाइपको हुनु पर्यो। 1 माइनस हुनु पर्यो, कोसाइन फङ्सन हुनु पर्यो र कोसाइनसँग जे छ एङ्गलमा त्यसै यक्सको स्क्वायर हुनु पर्यो र यो 0 बाई 0 फर्म हुनु पर्यो। जस्तै यक्सको ठाउँमा 0 राख्ने हो भने कस 0 1 हुन्छ, 1 माइनस 1 0 भयो, तल पनि 0 राखेपछि 0 स्क्वायर 0 भयो, 0 बाई 0 फर्म छ। यसको फर्मुला हुन्छ हाफ। यसलाई कसरी एप्लाई गर्ने एउटा इक्जाम्पल हेरौँ। मानौ यस्तो छ question, limit x tends to 0 1 minus cos 2x upon x square। यो क्वेसन हेर, limit x tends to 0 1 minus cos 2x by x square। अब सिधै एक्सको ठाउँमा है, सिधै एक्सको ठाउँमा 0 राख्ने हो भने यो हुन्छ cos 0 1, 1 minus 1 0, तल पनि 0, मतलब 0 बाई 0 फर्म त छ, 0 अपन 0 फर्म छ। अब कन्डिसन चेक गरौँ, कसको एङ्गलमा के छ? 2x, त यहाँ पनि के हुनु पर्थ्यो? 2x को होल स्क्वायर हुनु पर्थ्यो। यहाँ जे छ त्यसैको होल स्क्वायर हुनुपर्छ। त कसरी होल स्क्वायर बनाउने त हेरौँ। Limit x tends to 0 1 minus cos 2x, यो एक्स स्क्वायरसँग 4 राखिदियो, 4x square अनि इन्टु 4 गरिदेऊ। Limit x tends to 0 1 minus cos 2x upon यो भयो 2x को होल स्क्वायर इन्टु 4। कसको एङ्गलमा जे हुन्छ त्यसैको स्क्वायर तल हुन्छ। त 2x छ हैन एङ्गलमा, 2x को स्क्वायर गर्दा कति हुनु पर्यो? 4x square. यसको मतलब तलपट्टि 4x square हुनु पर्यो। यहाँनिर 4x square थिएन त हामीले थप्यौँ 4 तल माथि। अब यो भयो 2x को होल स्क्वायर। अब फर्मुला अनुसार यो लिमिटको भ्यालु कति हुनु पर्यो त? हाफ। कन्डिसन म्याच गर्छ, 1/2 अनि इन्टुमा 4, त्यसको आन्सर आयो 2। 2 is the answer. यो क्वेसनको लिमिट हुन्छ 2। बुझ्यौ? ओके, यो भयो 9 नम्बर। ल इक्जाम्पल 1 भयो। अर्को एउटा इक्जाम्पल यो तिमीहरू ट्राई गर त। मानव क्वेसन यस्तो छ, limit x tends to 0 1 minus cos 3x by x square। ल यसको आन्सर भन छिटो। ओके, त 0 बाई 0 फर्म हुन्छ, एक्सको ठाउँमा 0 राखेपछि cos 0 1 1 minus 1 0, तल पनि 0 को स्क्वायर 0, त 0 बाई 0 फर्म त छ। कसको एङ्गलमा हेऱ्यौँ, के हेऱ्यौँ? 3x, त तल के हुनु पर्यो? 3x को होल स्क्वायर हुनु पर्यो। 3x को होल स्क्वायर हुनु पर्यो, यानि कति हुनु पर्यो तल? 9x square हुनु पर्यो। भनेपछि हामीले 9 तल माथि थप्ने हो। Limit x tends to 0 1 minus cos 3x upon 9x square into 9। अब यो भनेको 3x को होल स्क्वायर हो, त्यसैले मैले डाइरेक्ट लेखेँ 1/2 भयो into 9, and answer is 9/2। ठिक छ। ओके, नेक्स्ट फर्मुलामा जाउँ। अब फर्मुला नम्बर कति भयो? 9। एउटा फर्मुला यो हेरौँ, 10 नम्बरको फर्मुला। यदि लिमिट यस्तो छ, limit x tends to a x को पावर m minus a को पावर m तल x को पावर n minus a को पावर n। अस्ति हामीले लास्ट क्लासमा यस्तो टाइपको फर्मुला पढेका थियौँ, अलिकति रिभाइज गरौँ। Limit x tends to a x को पावर n minus a को power n upon x minus a, त्यसको फर्मुला के हुन्छ? N into a power n minus 1। यो फर्मुला हामीले पढेको हो। अब यसमा के फरक छ हेर। माथि के छ? x को पावरमा m त माइनस पछि a को पावरमा n, तल के छ? x को पावरमा n minus पछि a को पावरमा n। त यसको एउटा सर्टकट फर्मुला हुन्छ है, यो लिमिटमा यो फर्मुला पनि एप्लाई गर्न सकिन्छ। त यसको सर्टकट फर्मुलामा भन्दैछु। यसको फर्मुला हुन्छ, यदि डाइरेक्ट याद गर्न सक्छौ भने यसको फर्मुला हुन्छ m divide by n अनि a को पावर m minus n। के गर्ने? यसको पावरलाई यसको पावरले डिभाइड गर्ने, अनि त्यसपछि यो a छ नि, a को पावर m बाट n घटाउने, m minus n।
M divide by an अनि ए को पावरमा यम माइनस एन गर्ने। यो फर्मुला याद गर्न सक्यो भने धेरै राम्रो, नभए यसमा चेन्ज गरेर यो फर्मुलाबाट यो निकाल्न सकिन्छ। एउटा इक्जाम्पल हेरौँ, यसलाई कसरी एप्लाई गर्ने। एउटा इक्जाम्पल हेरौँ। एउटा इक्जाम्पल मानव क्वेसन यस्तो छ, limit x tends to a x cube minus a cube upon x square minus a square। यसको थुप्रो मेथड छ, तर अघि लेखेको फर्मुलालाई एप्लाई गर्ने हो। र पहिला हेर्ने कि 0 बाई 0 फर्म छ कि छैन, त्यो हुनुपर्छ 0 बाई 0 फर्म। त एक्स टेन्स टु ए भयो भने यहाँनिर हुन्छ a power 3 minus a power 3 0, यहाँ हुन्छ a square minus a square 0। त 0 बाई 0 फर्म चाहिँ छ, 0 बाई 0 फर्म हुनुपर्छ यो। ल फर्मुला अनुसार यसको पावरलाई यसको पावरले डिभाइड गर्ने, त यहाँ के भयो 3 बाई 2 अनि ए को पावरमा यहाँ 3 छ, तलको 2 छ, 3 माइनस 2 गर्ने, 3 माइनस 2 त कति आउँछ 3 by 2 into a।
ए नै आउँछ। A.
This is the answer. यो फर्मुला बिर्सिहाल्यो भने कसरी गर्ने, यहाँ आएर एउटा मेथड यो छ, limit x tends to a, यसलाई पनि फ्याक्टराइज गरिदिने, यसलाई पनि फ्याक्टराइज गरिदिने। यहाँ फर्मुला हुन्छ ए क्युब माइनस बी क्युबको फर्मुला, तल हुन्छ a square minus b square, x minus a cancel हुन्छ, त्यसपछि यो पुट गरिदिने। एउटा मेथड त्यो भयो। अर्को मेथड के छ, न्युमरेटर र डिनोमिनेटर दुइटैलाई एक्स माइनस एले डिभाइड गरिदिने। भन्न खोजेको यस्तो, यहाँ हेर है, यसलाई यसरी लेख्ने, limit x tends to a x cube minus a cube divide by x minus a whole divide by x square minus a square divide by x minus a। Numerator र डिनोमिनेटर दुइटैलाई केले डिभाइड गरिदिने त, एक्स माइनस एले। अब यो मात्रै हेर त, यो भनेको यस्तो टाइपमा गएको गएन, एक्स को पावर एन माइनस ए को पावर एन अपन एक्स को एक्स माइनस ए। यसलाई हेर, यो फङ्सन यस्तो टाइपमा गयो, त यसको छुट्टै फर्मुला हुन्छ n into a power n minus 1। यसलाई हेर, यो पनि यही टाइपमा गयो, त दुइटैको लागि छुट्टा छुट्टै फर्मुला युज गर्नु पर्यो, दुइटैको लागि छुट्टा छुट्टै फर्मुला युज गर्नु पर्यो। त फर्मुला अनुसार के हुन्छ, ल यसको फर्मुला पहिला लेखिदिउँ, हुन्छ n into a power n minus 1। यहाँ एन भनेको यो पावर हो, त पावर लेख्ने 3 into a power 3 minus 1, तलको लागि पावर 2 हो, त यहाँनिर भयो 2 इन्टु ए को power 2 minus 1 and this is nothing but 3 by 2, माथि भयो ए पावर 2, तल भयो ए, ए र ए क्यान्सल, यो आन्सर आयो। ठिक छ,
Yes sir.
Okay. अर्को एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पल 1, इक्जाम्पल 2। मान्नु यस्तो छ, लिमिट एक्स टेन्स टु 2 अनि यहाँनिर छ एक्सको power 4 minus 16 divide by एक्सको power 3 minus 8। त यसको आन्सर भन के हुन्छ? त सिधै सर्टकट फर्मुलामा जाने हो भने यसलाई हामीले यसरी लेखिदिनु पऱ्यो। पहिला एक्सको पावरमा 4 छ, अब यहाँनिर 2 छ, त यहाँनिर पनि 2 को पावरमा समथिङ हुनु पर्यो, त 2 को पावर 4 नै हुनु पर्यो। तल एक्सको पावर 3 माइनस 2 को पावर 3। अब फर्मुला अनुसार डाइरेक्ट फर्मुला लेखौँ है। माथि के छ, पावरमा 4, तलको power 3, 4 divide by 3 into a, a भनेको 2 हो, यहाँनिर 2 को power 4 minus 3 and this is 2, 2 into 4 8, 8 by 3 answer. यसमा यो भयो के त एम, यो भयो एन अनि यो भयो ए, हैन। फर्मुलामै राखिदिनु भने ल यसमा एम को भ्यालु 4, माथिको पावरलाई एम मान्ने, तलको पावरलाई एन मान्ने, अनि यहाँनिर जे छ 2, यहाँ पनि 2, यहाँ पनि 2, त्यो सेम हुनु पर्यो। अनि त्यो भनेको के हो त ए हो, ए भनेको 2 हो। अनि फर्मुलाले के भन्छ त, फर्मुला भनेको m upon n a power m minus n, यो फर्मुला हो। अनि यसलाई युज गर्दाखेरि यो आउँछ। ओके, त एउटा फर्मुला यो याद गर्ने। अर्कोमा जाउँ, इक्जाम्पल क्वेसन छ, if limit x tends to 3 x power 3 minus 27 divide by x minus 3, x power 3 होइन sorry, x power n minus 3 power n divide by x minus 3, and if this limit is 27 and n is a positive integer, and N is a positive integer, then n is equal to first option 4 3 5 6, 4 3 5 6। यस्तो क्वेसन पनि इक्जाममा सोधेको हुन्छ। लिमिटको
4।
भ्यालु दिएको हुन्छ, एकैछिन एकैछिन पहिला सुन न। यसको लिमिटको भ्यालु दिएको हुन्छ अनि पावरमा एउटा नम्बर राखिदिन्छ भेरिएबल भनेर, n अथवा p, अनि त्यसपछि यो n को भ्यालु सोधेको हुन्छ, पावरको भ्यालु कति हुन्छ, यानि लिमिटको भ्यालु दिएको छ 27, then what is the value of n। ल सुन, यसलाई गर्ने कसरी त हेरौँ। सोल्युसन दिएको के छ, limit x tends to 3 x को पावर n minus 3 को power n upon x minus 3 is given 27। ल फर्मुला एप्लाई गरौँ। n पावरमा n छ अनि यहाँनिर कन्स्टेन्ट के छ 3, that is a। त यो भयो 3 को power n minus 1 and this is equal to 27। ठिक छ, यहाँ a भनेको 3 भयो। ओके, अब यसलाई सल्भ गरेर n को भ्यालु निकाल्ने हो। अनि यसलाई म यसरी पनि लेख्न सक्छु हेर त, n into 3 power n upon 3 is equal to 27। त्यसपछि यहाँ n into 3 को power n is equal to 81, 3 into 27 81। यसलाई सल्भ गर्नुभन्दा राम्रो अप्सनमा जुन भ्यालु दिएको छ त्यसलाई पुट गरेर हेर्ने कसले सेटिस्फाई गर्छ है। जस्तै अप्सन ए, यसमा n is equal to 4 राखिदिने हो भने यो हुन्छ 4 अनि यो हुन्छ 3 को पावर 4। 3 को पावर 4 भनेको कति हो त? 81 हो। 81 इन्टु 4 81 आउँदैन, सेटिस्फाई गरेन। ठिक छ, अब यो 3 राखेर हेर्ने, 3ले सेटिस्फाई गर्छ। यसमा यदि हामीले पुट गर्छौँ अप्सन नम्बर बी यानि n को भ्यालु 3 त यसले सेटिस्फाई गर्छ। के हुन्छ 3 इन्टु 3 को power 3 is equal to 81 र यो कति हो त? यो हो 27, यो हो 3 भनेपछि 81 is equal to 81 आउँछ। 81 is equal to 81 आउँछ, सेटिस्फाई भयो। So this is the right option. त अप्सनबाट भ्यालु पुट गरेर यसमा चेक गर्ने। अब मेथड पनि हुन्छ, यसको मेथड पनि हुन्छ, त अप्सनबाट सजिलो हुन्छ है। मेथडबाट यसरी गर्ने, हेर यो जुन छ नि यो हामीले निकालेको यो हो हैन, यसलाई यसरी लेख्ने हामीले है, n into 3 को पावर n, यो 81लाई 3 को पावरमा कन्भर्ट गर्ने, 81लाई 3 को पावरमा कन्भर्ट गर्ने कति हो
4।
हेर है, 3 को पावरमा 4 हो यो। अब हेर यसलाई म यसरी लेख्न सक्छु 3 इन्टु 3 को पावर 3, यसलाई म यसरी लेख्न सक्छु। किन यसरी लेखेको हो? यसको सिस्टम बुझ, यसको सिस्टम हेर त, अगाडि n छ त्यही n 3 को पावरमा पनि छ, अगाडि n छ अनि त्यही n 3 को पावरमा पनि छ, भनेपछि अगाडि 3 छ अनि त्यही 3 यी 3 को पावरमा छ है, मिल्छ, सिस्टम मिल्छ यसको। जुन सिस्टममा यो लेखेको छ त्यही सिस्टममा यसलाई लेख्ने हो के। अनि बल्ल कम्पेयर गर्ने, कम्पेयर गर त यहाँनिर जे छ त्यही पावरमा छ, यहाँ पनि त्यसै भयो है, यहाँनिर जे छ त्यही पावरमा छ, यहाँ 3 को सट्टामा के छ त 3 छ। यहाँनिर कम्पेयर गर्दाखेरि सिधै देखिन्छ n को भ्यालु कति हुनुपर्छ, 3 हुनुपर्छ। बाई कम्पेरिजन यसलाई र यसलाई कम्पेरिजन गर, n को ठाउँमा कति देखिन्छ त 3 देखिन्छ। यो मेथड हो, प्रोसेस हो यो। मानौ यदि यस्तो आयो रे n into, मानौ एउटा अर्को क्वेसन मानौ n into 4 को पावर n छ, यहाँनिर यस्तो आयो 10 इन्टु 4 को पावरमा 10, हेर त यसको सिस्टम एउटै छ, हेर यहाँनिर जे छ त्यही पावरमा छ, त यहाँ पनि त्यस्तै छ है, यहाँनिर 10 छ त यहाँ पनि 10 हुनु पर्यो, अनि यहाँनिर 4 छ भने यहाँ पनि के हुनु पर्यो 4 हुनु पर्यो, भनेपछि n को भ्यालु कति छ यसमा, ठिक छ। त यो मेथडमा अलि धेरै दिमाग लगाउनु पर्छ, त्यही भएर अप्सन राखेर सेटिस्फाई गराउने भइहाल्छ।
सर।
फर्मुला 11 मा छ लिमिट, यो खासै त सोध्दैन तैपनि हेर, limit x tends to 0 1 plus x को पावरमा n minus 1 upon x, यस्तो टाइपको limit x tends to 0 1 plus x को होल पावर n अनि माइनस 1 अपन x, यहाँ के हुनु पर्यो?
को हो र भन्छु र?
1 प्लस एक्स हुनु पर्यो, पावरमा एन छ, यहाँ पनि एक्स हुनु पर्यो। त यसको फर्मुला याद गर्नु, यसको फर्मुला एन हुन्छ, यहाँ जे छ नि त्यही हुन्छ आन्सरमा। यो खासै युज हुँदैन तैपनि याद गर्ने काम लाग्छ। ओके, अगाडि बढौँ। अब पढौँ limits of logarithmic and exponential function. Limits of exponential and logarithmic functions, यो पढौँ, limits of exponential and logarithmic functions. यसमा पहिलो formula limit x tends to 0 e को पावरमा x minus 1 upon x, this is 1। यहाँनिर के हुनु पर्यो? ई हुनु पर्यो। सबलाई थाहा छ कि ई पावर x यसको नाम के हो? Natural exponential function, natural exponential function. यो फर्मुला यस्तो हुन्छ र ई को पावरमा जे छ त्यही तल हुनुपर्छ। ई को पावरमा एक्स छ भने तल एक्स हुनु पर्यो अनि माइनसमा 1 हुनै पर्यो। अनि यसले गर्दाखेरि यो जिरोतिर जानुपर्छ। यहाँनिर जे पनि होस् मतलब भएन, यो ई को पावरमा एक्स छ भने त्यो एक्स टेन्स टु 0 हुनै पर्यो। मतलब यहाँनिरको नम्बर जिरोतिर जान्छ त यो पनि जिरोतिर जानु पर्यो। त्यस्तो कन्डिसन मिलेमा यसको फर्मुला हुन्छ 1। Formula number 2, limit x tends to 0। यदि मानौ ए को पावर एक्स छ, अब यहाँ ई थियो यहाँ ए छ, ई र एमा के फरक छ? हेर सबलाई थाहा छ ए को पावर एक्स, यसलाई भनिन्छ general exponential function, general exponential function. अब यो ए को ठाउँमा 2 होला, 3 होला, 1/2, 1/3 त्यस्तो। त यस्तो केसमा फर्मुला हुन्छ natural log of a, natural log of a. Natural log भनेपछि बेसमा ई हुन्छ, अथवा सिधै एलएन ए लेखे पनि भयो। एलएन ए भनेको नेचुरल लग अफ ए। यसको एउटा इक्जाम्पल हेर, limit x tends to 0 3 को power 2x minus 1 upon x। हेर 3 को पावरमा 2x छ त यहाँ पनि के हुनु पर्यो?
2x।
2x हुनु पर्यो। यहाँनिर यक्स छ भने यहाँ पनि यक्स हुनु पर्यो, त्यो मिल्नै पर्ने हुन्छ। त अब त्यो त मिलेन, त हामीले के गर्छौँ? थप्नु पर्यो। Limit x tends to 0 3 को पावर 2x minus 1 2 थप्यौँ तल र 2 गऱ्यौँ।
2x into 2.
अनि 0 बाई 0 फर्म हुनैपर्छ है। तर एक्सको ठाउँमा 0 राख्ने हो भने 3 पावर 0 1 1 माइनस 1 0, तल पनि 0, 0 बाई 0 फर्म हुनु पऱ्यो नि फेरि। Is equal to, अब फर्मुला अनुसार यो के हुने भयो त? के हुने भयो?
1। 1।
1 होइन, यो ई भएको भए 1 हो के?
Log A.
हो, log 3,
Sorry sir.
Log 3.
3 को Power.
log 3। यहाँनिर त ए फर्मुलामा त ए थियो नि यहाँनिर, अब यहाँ ए को ठाउँमा त 3 छ भनेपछि अब हामीले के लेख्ने त? नेचुरल लग अफ 3 अनि इन्टु 2, यो 2, and this is the answer. यो नेचुरल लग हो, log of 3 base e into 2। त यसलाई योसँग कम्पेयर गर्दा ए को भ्यालु 3 हो, यो ए, अनि यो फर्मुला हो लग 3। ल बुझ्यो होला यो। फर्मुला नम्बर 3 मा जाउँ। मानौ यस्तो छ, limit x tends to 0 natural log of 1 plus x divide by x। अब नेचुरल लग भनेपछि यहाँनिर ई लेख नलेख नेचुरल लग नै हुन्छ, तै पनि मैले ई लेखेँ, अथवा सिम्पल यसरी लेखे पनि हुन्छ, एलएन अनि 1 प्लस एक्स अपन एक्स। त यसको फर्मुला पनि 1 नै हो। अब यहाँनिर के के कन्डिसन छ? नेचुरल लग हुनु पर्यो। कुन लग हुनु पर्यो? नेचुरल लग। त्यो लगभित्र 1 प्लस 1 को प्लसमा जे छ त्यही तल हुनु पर्यो। 1 को प्लसमा यक्स छ त तल पनि यक्स हुनु पर्यो। सुन, मैले के भन्दै थिएँ, 1 को प्लसमा यक्स छ त तल पनि यक्स हुनु पर्यो, यो मिल्नै पर्यो। अनि 0 बाई 0 फर्म हुनु पर्यो। त यो 0 बाई 0 फर्म हुन्छ। एक्सको ठाउँमा डाइरेक्ट 0 राखेर हेर्ने हो भने log 1 plus 0, log 1 सबलाई थाहा छ, log 1 भनेको 0 हो, यहाँ पनि 0 राख्छौँ, 0 बाई 0 फर्म छ। त यस्तो कन्डिसन मिलेमा यसको आन्सर हुन्छ 1। Example, limit x tends to 0, मानौ log e बेसमा e छ अनि यहाँनिर छ 1 plus bx divide by x। अब हेर मिल्छ कि मिल्दैन कन्डिसन। 1 छ, 1 को प्लसमा bx छ त तल पनि के हुनु पर्यो, bx हुनु पर्यो, थप्नु पर्यो। लिमिट x tends to 0 अनि natural log 1 plus bx divide by bx into b। अनि के यो 0 बाई 0 फर्म हुन्छ त हुन्छ। एक्सको ठाउँमा 0 राख्ने हो भने यो सब 0 हुन्छ, log 1 0 भइहाल्छ, तल पनि 0, त 0 बाई 0 फर्म छ। त फर्मुला अनुसार यो भनेको यो यति भनेको के भयो त 1 भयो, यो भयो 1 into b and this is b, यसको आन्सर b भयो। यो भयो formula number 3। Formula number 4, formula 4 मा के छ, यदि नेचुरल लग नभएर जेनरल लग भयो भने के हुन्छ फर्मुला? मानौ यस्तो छ, limit x tends to 0, यहाँ के छ त लगको बेसमा a छ, 1 प्लस x छ अनि तलपट्टि चाहिँ x छ। त यो के हो, यो कस्तो लग हो, जेनरल लग, बेसमा a, अब a भनेको 2 होला, 3 होला, 4 होला, 1 भन्दा ठुलो हुनु पर्यो अनि पोजिटिभ हुनु पर्यो, a को भ्यालु पोजिटिभ हुनु पर्यो र 1 चाहिँ हुनु भएन, बाँकी जे पनि हुनसक्छ, बाँकी सबै मिल्छ। हेर यहाँ पनि 1 प्लस यक्स छ, 1 को प्लसमा यक्स छ, त यहाँ पनि के छ यक्स छ, अनि 0 बाई 0 फर्म हुन्छ। यक्स 0तिर गयो भने त यो चाहिँ 1तिर जान्छ, log 1 0, तल पनि एक्सको ठाउँमा 0, त 0 बाई 0 फर्म भयो। त यसको फर्मुला हुन्छ students, log of e to the base a, log of e to the base a, यसको फर्मुला यो याद गर्ने। यो कुन लग हो, नेचुरल लग होइन, बेसमा a छ, नेचुरल लग होइन, तर यहाँनिर के हुन्छ e हुन्छ है, log of e to the base a। यसलाई लेख्न सकिन्छ यसरी 1 upon log of a to the base e। लगारिथमको प्रोपर्टिजमा मैले पढाएको हो अथवा तिमीहरूलाई थाहा हुनुपर्छ कि यसलाई जब 1 को तल लगिन्छ नि यो यहाँको नम्बर र यहाँनिरको नम्बर एक्सचेन्ज भइहाल्छ। त यो भनेको 1 upon log of a to the base e। अब यो नेचुरल लग हो, this is natural log, किनकि बेसमा e आयो नि त, त्यसलाई यसरी पनि याद गर्न सकिन्छ 1 upon natural log of a, मतलब यो जुन a छ नि त्यो लेख्ने नेचुरल लग अफ a। यसको लागि एउटा इक्जाम्पल गरिदिउँ, जस्तै मानौ यस्तो छ, limit x tends to 0 log 5 छ अनि 1 प्लस x छ, 1 प्लस x अनि डिभाइडमा के छ त x छ। त फर्मुला अनुसार हेर सबै कन्डिसन मिल्छ, मिल्छ, 1 छ, प्लसमा यक्स छ, यहाँ पनि यक्स छ। अब यहाँनिर के छ त 5 छ, त्यो भनेको a भयो, यहाँनिर a is equal to 5 हो। त फर्मुलाले के भन्छ 1 अपन यहाँनिर a भनेको 5 हो र फर्मुलाले भन्छ 1 upon natural log of a र यहाँनिर a भनेको 5, त नेचुरल लग अफ 5, यो पनि लेख्न सकिन्छ log of 5 के log of e to the base 5। त यो आन्सर भयो। ल अगाडि बढाउँ, अब पढाउँ लिमिट्स अथवा यस्तो टाइपको इन्फिनिटी बाई इन्फिनिटी फर्मको एउटा स्पेसल किसिमको क्वेसन आउँछ, इन्फिनिटी बाई इन्फिनिटी फर्मको। पहिला म इक्जाम्पल दिन्छु, त्यसपछि फर्मुला लेख्छु है त। जस्तो मानौ यस्तो क्वेसन 11 क्लासमा थुप्रो गरेको होला। Example 1, limit x tends to infinity 2x square plus 4x plus 5 divide by 4x square plus 3x minus 7। यस्तो टाइपको फङ्सनको लिमिट कसरी निकालिन्छ पहिला मेथडबाट भनौँला, त्यसपछि पछि ट्रिक लेखाउँला है। ट्रिक त थाहै होला तिमीहरूलाई, त्यही पनि हेर। यसमा के छ त x tends to infinity छ।
जहाँ जहाँ यक्स छ त्यहाँनिर डाइरेक्ट इन्फिनिटिभ राखेर हेर्ने हो त इन्फिनिटिभको स्क्वायर इन्फिनिटिभ हुन्छ, 4 इन्टु इन्फिनिटिभ इन्फिनिटिभ हुन्छ, प्लस 5 गरेर सबै इन्फिनिटिभ हुन्छ। भनेपछि माथि के आउँछ त? इन्फिनिटिभ आउँछ, माथि इन्फिनिटिभ आउँछ, तल पनि सबै गएर के आउँछ त? इन्फिनिटिभ आउँछ। This is infinitive by infinitive form, this is infinitive by infinitive form. त्यही मैले लेखेको छु इन्फिनिटिभ बाई इन्फिनिटिभ फर्मको स्पेसल केस। हेर, यस्तो क्वेसनमा हामीले के गर्ने, तलमाथि हेर्ने कि यक्सको हाइएस्ट पावर कति छ। यक्सको हाइएस्ट पावर 2 छ, तल र माथि दुइटै मिलाएर यक्सको हाइएस्ट पावर 2 छ। त के गर्ने, हरेक टर्म्सलाई एक्स स्क्वायरले डिभाइड गर्ने, हरेक टर्म्सलाई एक्स स्क्वायरले डिभाइड गर्ने, यानि divide numerator and denominator, divide numerator and denominator by x with highest power, मतलब एक्स स्क्वायर। इन्फिनिटी बाई इन्फिनिटिभको फर्म आयो भने एक्सको हाइएस्ट पावर हेर्ने 2 छ हैन, एक्सको हाइएस्ट पावर 2 छ। त हरेक टर्मलाई यानि न्युमिरेटरको हरेक टर्मलाई र डिनोमिनेटरको हरेक टर्मलाई केले डिभाइड गर्ने त? X with highest power, x with highest power भनेको 2, यानि एक्स स्क्वायरले डिभाइड गर्ने। त डिभाइड गर्दाखेरि यस्तो हुन्छ हेर, यसलाई मेट्दौँ पहिला, यस्तो हुन्छ हेर, limit x tends to infinitive, यसलाई एक्स स्क्वायरले डिभाइड गर कति भयो? 2 भयो। यसलाई एक्स स्क्वायरले डिभाइड गर कति भयो? 4 बाई एक्स है, अथवा ल एकचोटि डिभाइड गरेर देखाउँछु ताकि बुझ्न सजिलो होस्। हरेक टर्मलाई एक्स स्क्वायरले डिभाइड गर्ने यसरी, यो त न्युमिरेटरको हरेक टर्म भयो। अब डिनोमिनेटरमा जाउँ, 4 x square divide by x square plus 3 x divide by x square minus 7 divide by x square. Numerator र डिनोमिनेटर हरेक टर्म्सलाई हामीले के गरेँ त? एक्स स्क्वायरले डिभाइड गरेँ। अब हेर यहाँ लेख है, यहाँ लेख्छु म, ठाउँ नपुगेर यता लेख्छु, is equal to, ल हेर x square x square cancel, एउटा एक्स एउटा x cancel, x square x square cancel है, अनि एक्स र एक्स क्यान्सल। यहाँ बाँकी भएको लेखौँ, x tends to infinitive 2 upon 2 मात्रै आयो है त, मेन लाइन भयो 2 प्लस 4 अपन एक्स प्लस यहाँ एक्स स्क्वायर हुन्छ 5 अपन एक्स स्क्वायर, तल भयो 4 plus 3 upon x minus 7 upon x square. अब हामीले यो एक्सको ठाउँमा इन्फिनिटिभ राखेर हेरौँ, लिमिट निस्किन्छ। यहाँ इन्फिनिटिभ राख्यो भने 4 upon infinitive 0, 5 upon infinitive square 0, 3 upon infinitive 0, 7 upon infinitive square 0। तर जहाँ एक्स छैन, जस्तै यसमा एक्स र एक्स छैन, यही मात्रै बच्छ, बाँकी सब 0 हुन्छ। त्यसको आन्सर भयो 2 by 4 and this is equal to half. यो भयो 2 by 4 is equal to 1 by 2। यो मेथड हो। अब यसको ट्रिक के छ त? ट्रिक पछि लेखाउन तै पनि भनिदिउँ। यो जुन हाइएस्ट पावर छ नि एक्स स्क्वायर, यसको कफिसियन्ट के थियो? 2। यसको कफिसियन्ट के थियो? 4। त्यही आन्सरमा आएको छ 2 बाई 4। कन्डिसन के छ? इन्फिनिटी बाई इन्फिनिटी फर्म हुनु पर्यो। अर्को माथि एक्सको पावर हाइएस्ट कति छ? 2। तल पनि एक्सको हाइएस्ट पावर कति हुनु पर्यो? 2। यो र पावर यो पावर मिल्नै पर्यो। अनि यसको आन्सर हुन्छ यो 2 अनि डिभाइड बाई 4। यस्तो हो यो गर्ने तरिका चाहिँ यो हो। र हामीलाई ट्रिक चाहियो र ट्रिकमा सिधै 2 अपन 4 यसको आन्सर हुन्छ। अर्को एउटा इक्जाम्पल हेरौँ अनि अझै क्लियर हुन्छ। ल अर्को इक्जाम्पलमा जाउँ एउटा। Limit x tends to infinitive 9 एक्सको power 4 plus 5 x square plus 7 x minus 8 divide by 3 एक्सको power 4 plus 7 x cube plus 9 x square minus 5।
3 आयो।
3 answer.
त
3 answer sir.
हो, एकदम सही भन्यौ। के यो इन्फिनिटी बाई इन्फिनिटी फर्म छ त? छ। जहाँ जहाँ यक्स छ डाइरेक्ट इन्फिनिटिभ राखेर हेर्नु हो भने सबै क्यालकुलेसन गरेर इन्फिनिटिभ आउँछ, माथि पनि इन्फिनिटिभ तल पनि इन्फिनिटिभ। अब हेर्ने कि माथिमा एक्सको पावर हाइएस्ट कति छ? 4। माथि एक्सको पावर हाइएस्ट कति छ? 4। तल पनि एक्सको हाइएस्ट पावर 4 छ भनेपछि सिधै कफिसियन्ट लेख्ने 9 upon 3, 9 upon 3 this divide by this, यसको आन्सर भयो